नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी उदयपुरको राजावासमा छौँ। एक तथ्याङ्क अनुसार नेपालमा 6 लाख महिलाहरू पाठेघर खस्ने समस्याबाट पीडित छन्, तर उनीहरूको उपचार र समस्याको समाधान गर्न सरकारी र गैर सरकारी प्रयासहरू त्यति सफल छैनन्। आजको कार्यक्रममा हामी महिलाको पाठेघर खस्ने समस्या, यसको दीर्घकालीन समस्याको समाधान कसरी गर्ने, यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ जिल्ला जनस्वास्थ्य प्रमुख डाक्टर चुमनलाल दास। यसैगरी हामीसँग हुनुहुन्छ अधिकारकर्मी तथा परामर्शदाता शर्मिला निरौला र प्रस्तुति गृहका निर्देशक तथा नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर जागेश्वर गौतम। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा महिला विकास अधिकृत हुनुहुन्छ, त्यसैगरी अन्य सरोकारवाला व्यक्तित्वहरू पनि हुनुहुन्छ र पाठेघर खस्ने समस्याबाट पीडित महिलाहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु, कार्यक्रममा स्वागत छ। म यो छलफल सुरु गर्नु अगाडि पाठेघर खस्ने समस्याबाट प्रभावित महिलाहरू पनि यहाँ हुनुहुन्छ, यहाँहरूका केही अनुभव छन् भने म यहाँहरूका अनुभव पनि राखिदिन अनुरोध गर्छु।
मेरो नाम मेनका निरौला। मेरो घर चाहिँ तिर्नपा 16 राजावास उदयपुर। म चाहिँ अब 51 सालदेखि यो पाठेघर सम्बन्धी पीडित नै हुँ। 54 सालमा उपचार गरेर केही दिन अलिक बिसेक पनि भएको थियो। अनि 70 सालदेखि धेरै भएर भोला रिजालले मेरो अपरेसन गर्नुभयो है। मलाई अहिले ठिक पनि छ, सन्चो भएको छ। अनि पहिले पहिले चाहिँ अब भन्न पनि गाह्रो, अब समुदायमा के भन्लान् गाउँघरले अब भनेर लुकाइयो, भनिएन पनि,
यहाँले लामो समयसम्म त्यो समस्या यहाँले भोगिरहनुभयो, के कारणले होला जस्तो लाग्छ यहाँलाई?
भोगिरहेँ। बच्चा वर्ष्याउनी भएको कारणले भनेर चाहिँ भन्ने कुरो आयो, सुन्यौँ।
कतिवटा बच्चा छ यहाँको?
6वटा
वर्षै पछि जन्माउनु हो?
वर्षै पछिको हो। हजुर, हवस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। म अन्य सहभागी यहाँ अघि हात उठिरहेको थियो।
मेरो नाम हजिरा खातुन हो। तिरिनपा 11 दौडीबाट आएको। म यही समस्या पाठेघरकै हो। पहिले एउटा बच्चा हुँदाखेरि नै यस्तै बारी बिरुवा घाम गरेर पाठेघर झरेको। फेरि अर्को पनि छिटै भयो बच्चा, अनि त्यसै कारण पाठेघर झरेको हो कि भनेर यस्तै उपचार गर्न जाँदाखेरि हस्पिटलमा जाँदाखेरि अब के सब त्यो डाक्टरनीसँग सल्लाह लिनु पर्यो भनेर भन्नु जाँदाखेरि डाक्टरनी त अब जानु पल्लो कोठामा भनेर भन्यो। अब पुरुष थियो, लाज भयो, अब के भन्नु नभन्नु भनेर फर्क्यौँ।
ए हजुर, कहाँ कहाँ जानुभएको थियो?
अनि ए दौडी हस्पिटल।
कतिवटा बच्चा छ यहाँको?
मेरो बच्चा 6वटा छोरी न छोरी छ, लास्टको छोरा
7वटा बच्चा छ।
छ।
यहाँको पहिलो बच्चा भएदेखि नै त्यो समस्या देखियो,
हो, दुईवटा भइसकेर
त्यसपछि पनि यहाँ बच्चा पाइराख्नु भयो।
अब छोराको लागि पाएको, छोरी अब पाठेघर पनि नफ्याँकेको समस्या भएर उस्तै दबाईहरू खाएर निको भयो फेरि।
अहिले यहाँले अपरेसन गर्नुभएको छैन?
छैन।
अहिले निको भइरहेछ?
हो। अनि साथीहरूलाई सोध्थेँ कि तपाईँहरू अपरेसन गर्नुभयो दरभङ्गा, महिला गर्छ कि पुरुष गर्छ भन्दाखेरि महिला बस्छ पुरुष आएर अपरेसन गर्छ के भन्नु, त अझै डरले झन् नगएको।
तपाईँ केही भन्न चाहनुहुन्छ?
डाक्टरनी भएदेखि चाहिँ अपरेसन गरेको भएदेखि राम्रो हुने थियो। घाउ बनेको हातमा छ खुट्टामा छ भनेर त भन्नु सकिन्छ, ठाउँमा दुःख छ भनेर डाक्टरलाई भन्नलाई गाह्रो हुन्छ, देख्न लाज हो।
त्यसै कारणले यहाँ नजा। यदि महिला डाक्टर भयो भने यहाँ जानुहुन्छ?
जानुहुन्छ।
हस्, यहाँलाई धन्यवाद धेरै धेरै।
मेरो नाम कमला दनुवार, घर मेरो यहीँ राजाबास हो। म पनि यो पाठेघरको चाहिँ म पनि पहिला पीडित थिएँ। 36 वर्षको उमेर हुँदाखेरि चाहिँ मेरो पाठेघरको समस्या थियो। एकदम हिँड्न अप्ठ्यारो हुने, बस्न अप्ठ्यारो हुने, एकदम धेरै हिँड्यो भने पनि एकदमै गाह्रो हुने त्यस्तो अवस्था थियो। हामीलाई महिला स्वास्थ्य सम्बन्धी तालिम दियो। हामी 60 जनाको सबैको पालै पालो चेक गर्दाखेरि पाठेघरको समस्या नहुने मान्छे त कोही पनि रहेनछ। कसैको बाहिरै निक्लेको, कसैको चाहिँ ठाउँ छोडेको, कसैको एक स्टेपसम्म निक्लेको, त्यस्तो समस्या देख्यौँ, भेट्यौँ। त्यस्तो समस्या चाहिँ हाम्रै जिल्लामा नै अपरेसन, निःशुल्क अपरेसनहरू भइदिएदेखि चाहिँ एकदमै राम्रो हुन्थ्यो होला।
हस्, धन्यवाद यहाँलाई। डाक्टर चुमनलाल दासजी, हामीले थोरै व्यक्तिका कुरा सुन्दाखेरि पनि यो पाठेघर खस्ने समस्या त यो जिल्लामा धेरै रहेछन् भन्ने कुरा सुनियो, त्यो हो?
यो जिल्लामा पाठेघर खस्ने समस्या छ र यो तथ्याङ्क अनुसार भन्यो भने अहिले विगत यो अहिले चालु आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्षसम्म यानि 68-69 देखि 70-71सम्म 3 आर्थिक वर्षको तथ्याङ्क अनुसार हाम्रो पाठेघर झरेको 1180 जना हाम्रो तथ्याङ्कमा छ। र दोस्रो कुरो हाम्रो तथ्याङ्क 1180 जना पाठेघर खस्ने आउँदाखेरि त्यसमा तेस्रो डिग्रीको 818 जना भनेपछि यो अनुपातमा चाहिँ अत्यन्तै धेरै भयो। र यसबाट के देखिन्छ भने अत्यन्तै समस्या भएपछि मात्रै स्वास्थ्य हाम्रो के भन्छ संस्थामा जचाउन आउँछन् भन्ने कुरा यसले देखिन्छ।
यहाँहरू महिलाहरूको पाठेघर खस्छ अनि स्वास्थ्य कार्यालयमा जचाउन आउँछन् भनेर मात्रै बस्नुहुन्छ कि अभियान चलाउनु भएको छ जनचेतनाका लागि?
यो जनचेतना यसमा के भन्छ पाठेघर खस्ने विभिन्न कारणहरू हुन्छन् र सबै कारणहरूलाई सम्बोधन हुने गरी हाम्रो कार्यक्रमहरू रहेको छ। अब नेपाल सरकारको अहिले जस्तो कि यो पाठेघरको रोकथाम र निराकरण सम्बन्धीमा 2006 देखि 17 सम्मको जुन
6 देखि 17 सम्म त यहाँहरूको अपरेसन गर्ने अभियान मात्रै देखिरहेछौँ त हामीले, जनचेतनाका के कार्यक्रम छन्?
अच्छा, जनचेतनाको पाठेघर झर्ने विभिन्न कारणहरू हुन्छन्, जस्तो कि एउटा कारण भनेको बाल्य विवाह हो। 20 वर्षभन्दा अगाडि नै उनले बच्चा पाउनुहुन्छ र त्यस सन्दर्भमा पनि हाम्रो के हुन्छ जनचेतना हुन्छ एक। दोस्रो कुरो लगातार वर्षेनी बच्चा पाएपछि पनि यसले पाठेघर झर्ने हुन्छ, त्यसको लागि परिवार नियोजनका हामीले साधनहरूद्वारा त्यसलाई के हुन्छ कम गर्ने गरिरहेछौँ। त्यस्तै प्रकारले अर्को जस्तो कि योसँग गाँसिएको यदि के भन्छ घरमा बच्चा पायो भने लामो व्यथा लाग्छ, लामो व्यथा हुँदाखेरि त्यसलाई पाठेघर झर्ने समस्या हुन्छन्। हो, त्यो पाटोलाई निराकरण गर्नको लागि हामीले संस्थागत सुरक्षित प्रसुति सेवा केन्द्रहरू खोलेर संस्थामा सुरक्षित प्रसुति सेवा लिनुपर्छ र त्यहाँ सेवा लिन गएपछि यो पाठेघर खस्ने समस्याहरू हुँदैन।
डाक्टरै नहुने ठाउँमा उहाँहरू कसरी चेकअप गर्न जानुहुन्छ?
त्यसपछि बच्चा पाइसकेपछि तुरुन्तै काम गर्न जान्छन्, काम आराम उहाँहरूले के भन्छ पाउनुहुन्न र त्यो आराम नपाउँदाखेरि पनि पाठेघर झर्ने समस्या हुन्छ। त्यस कारणले त्यसको लागि पोस्टनेटल चेकअप भन्ने छ हाम्रो, पोस्टनेटल चेकअप पनि हाम्रो त्यहाँ सरसल्लाहहरू दिन्छौँ।
शर्मिलाजी, हामीले केही समस्या त सुन्यौँ, यो महिलाको पाठेघर खस्ने समस्या मुख्य यो जिल्लामा कस्ता खालका समस्या छन् राखिदिनुहोस् न।
धेरै महिलाहरूलाई, अधिकांश महिलाहरूलाई चाहिँ पाठेघर सम्बन्धी समस्या छ हैन। त्यसमा पनि पहिलो डिग्री झर्ने पाठेघर खस्ने समस्या चाहिँ धेरै जसो महिलाहरूलाई छ भन्दा पनि हुन्छ हैन, प्राय सबैलाई छ भन्दाखेरि पनि हुन्छ। किनभने पहिलो डिग्री खसेको बेलामा धेरैलाई त्यो महसुस नहुन पनि सक्छ हैन। अनि बिस्तारै बिस्तारै त्यो समस्या बढ्दै जान्छ, उमेर पनि बढ्दै जान्छ, कामको बोझ पनि बढ्दै जान्छ हैन। अनि जति उमेर बढ्दै जान्छ त्यति कमजोरी पनि हुँदै जान्छ, त्यसपछि त्यो समस्या देखिन्छ। त्यो हेर्दाखेरि चाहिँ यति धेरै महिलाहरूले त्यो समस्या भोगिरहनु भएको छ, तर त्यो समस्या छ भनेर त्यो समस्यामा केन्द्रित भएर कार्यक्रमहरू पनि त्यसरी गएको पाइँदैन। अनि त्यसपछि महिलालाई हेर्ने दृष्टिकोण जुन छ हैन, छोरा र छोरीमा गरिने विभेद र महिलाहरूको हाम्रो समाजले दिएको कामको विभाजन हैन, महिला र पुरुषमा गरिएको कामको विभाजन, त्यसले गर्दाखेरि पनि महिलाहरूले चाहिँ यो समस्याहरू भोग्नु परेको छ। जति समस्या भोगिरहनु भएको छ, कतिपय महिलाहरूलाई नै पनि मैले यो समस्या भोगेको छु, मलाई गाह्रो भयो भन्नुभन्दा पनि म महिला हुँ, बच्चा जन्माएँ त्यही भएर मलाई यस्तो भयो, यो त मैले खप्नै पर्छ भन्ने बुझाइ अझै पनि छ हैन। धेरै महिलाहरूलाई अझै पनि त्यो बुझाइ छ। त्यसले गर्दाखेरि पनि यो समस्यालाई चाहिँ समाधान गर्न, तुरुन्तै निराकरण गर्नको लागि पनि अप्ठ्यारो भइरहेको अवस्था चाहिँ छ।
हजुर, म डाक्टर जागेश्वर गौतमजी, यहाँ स्वास्थ्य मन्त्रालयसँग पनि सम्बन्धित हुनुहुन्छ अनि प्रसुति गृहको अहिले निर्देशक पनि हुनुहुन्छ। यहाँ पहिलोचोटि देख्नुभएको होला र धेरै प्रश्न पनि आउँदैछन् यहाँलाई, पाठेघर खस्ने समस्या चाहिँ यतिका धेरै रहेछ भने पहिलोचोटि थाहा पाउनुभयो हो यहाँले?
होइन, यो हामीले पहिले पनि यो आँकडा निकालेको छ। देशभरिमा करिब करिब 6 लाखजना महिलामा पाठेघर खस्ने समस्या कुनै न कुनै डिग्रीको छ भन्ने पहिला स्टडीले चाहिँ पत्ता लगाएको छ। र यही देखेर नै नेपाल सरकारले आङ खस्ने, पाठेघर खस्ने समस्याको लागि उपचारको व्यवस्था गरेको छ। र यो व्यवस्था अनुसार चाहिँ केवल पाठेघर खसेकोलाई मात्रै चाहिँ हिट गरेर हुँदैन। पाठेघर खसेको मात्रै उपचार आइसोलेसनमा गर्यो भने त्यसबाट समाधान निस्किँदैन।
सरकारको कार्यक्रम त अहिले 6 लाख महिलाहरू जो नेपालभरिमा पाठेघर खस्ने समस्याबाट पीडित हुनुहुन्छ, 6 लाखलाई अपरेसन गर्ने कार्यक्रम मात्रै छ नि, अरू जनचेतनामूलक कार्यक्रम त सरकारले पनि ल्याउन सकेका छैन नि।
होइन, त्यति मात्र होइन। अब यो किन खस्छ भन्ने कुराबाट चाहिँ हामीले सुरु गर्नुपर्छ नेपाल सरकारले विचार गर्दाखेरि। जस्तो पाठेघर खस्ने समस्या कसरी हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। जस्तो अघि नै डाक्टर साहबले पनि भनिसक्नुभयो, उमेर नपुगी विवाह हुने, किनभने महिला आफै छोरी आफै म्याच्योर छैन, त्यस्तो म्याच्योर नभएको मान्छेले पेट बोकेर बच्चा पायो भने त एउटा म्याच्योर्ड मान्छेमा हुने असरभन्दा त म्याच्योर नभइसकेको, उमेर नपुगिसकेको छोरीमा चाहिँ महिलामा त्यो समस्या बढी हुन्छ भनेर हामीले चाहिँ नेपाल सरकारले 20 वर्षभन्दा पछाडि मात्रै बिहे गर्नुपर्छ भन्ने कुरा ल्याएको छ। जब बिहे भइसकेपछि पनि कम्तीमा पनि आफूले चाहेको बेलामा बच्चा जन्माउनुहोस्, होइन, बच्चा चाहिँ करले होइन रहरले पाउनुपर्छ भनेर हामीले त्यसको चाहिँ प्रचार प्रसार क्याम्पेनिङ हामी गरिरहेछौँ। साथसाथै चाहिँ बच्चा चाहिँ दुईवटा मात्रै बच्चा पाउनुहोस्, धेरै बच्चा नपाउनुहोस्, पाउनु चाहिँ स्वास्थ्यको लागि चाहिँ ठिक छैन पनि भनिरहेछौँ। र अर्को कुरा, गर्भवती भएको बेला गर्भवती महिलालाई जाँच गर्नको लागि चाहिँ नेपालभरि आज चाहिँ स्किल बर्थ एटेन्डेन्ट SBA भन्छ, SBA को चाहिँ ट्रेनिङ हामीले दिइरहेछौँ। सब हेल्थ पोस्टहरू थिए, सबै सब हेल्थ पोस्टलाई हामीले हेल्थ पोस्टमा चाहिँ अपग्रेड गऱ्यौँ, मेन पावर पनि थप्यौँ। जब संस्थामा चाहिँ डेलिभरी भयो भने पाठेघर खस्ने समस्या कम हुन्छ। कसरी कम हुन्छ भन्दाखेरि पाठेघरको मुख पुरै नखुलिकन बच्चा पाउनको लागि बल गर्नु हुँदैन। अब पाठेघरको मुख पुरा खुलिसक्यो कि सकेन भन्ने कुरा त घरमा त थाहा हुँदैन।
हजुर, यहाँ स्त्री रोग विशेषज्ञ पनि हुनुहुन्छ, के कारणले महिलाको पाठेघर खस्छ, समस्या चाहिँ बढी कहाँ छ?
सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ उमेर नपुगी बच्चा पाउने एक नम्बर कारण चाहिँ यो हो। दोस्रो नम्बर चाहिँ छिटो छिटो र धेरैवटा बच्चा पाउने। अर्को कुरा चाहिँ उमेर पनि एकदम महत्त्वपूर्ण कुरा हो। जस्तो 50 वर्ष नकटेको महिलामा पाठेघर खस्ने समस्या अलिक कम छ, किनभने जुन पाठेघरलाई धानेर राख्ने तन्तुहरू हुन्छ त्यो तन्तुहरू चाहिँ हर्मोनसँग सम्बन्धित हुन्छ। महिलाको जुन सेक्स हर्मोन बन्छ शरीरमा इस्ट्रोजेन भन्ने, त्यसले चाहिँ त्यो अङ्गहरूलाई चाहिँ अलिक टाइट बनाएर राख्छ। जब उमेर ढल्क्यो अब चाहिँ शरीरको अङ्गहरू चाहिँ योनिको वरिपरिको पाठेघरलाई सपोर्ट गर्ने अङ्गहरू चाहिँ धोल्लो धोल्लो लुज हुँदै जान्छ। अर्को इम्पोर्टेन्ट कुरा के छ भने हाम्रो देशमा चाहिँ सुत्केरी अवस्थामा हेभी मतलब गरुङ्गो कुरा उचाल्ने, गरुङ्गो कुरा उचालेपछि त बल गर्नु पर्यो, बल गर्दाखेरि त पाठेघर त तल झर्छ। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने भर्खर बच्चा पाएको महिलाको पाठेघर नाइटोसम्म हुन्छ, ठुलो हुन्छ त्यो। अनि हाम्रो सुत्केरीको अवस्थामा चाहिँ पटुका राम्रोसँग कस्नुपर्छ भनेर पेट दाबी दाबी पेटभित्र तानी तानी 12 हातको पटुका चाहिँ जोरदार कस्ने चलन छ। अब पाठेघर त भित्र छ, त्यो त ठुलो छ पाठेघर त, भर्खर बच्चा निस्केको पाठेघर त भलिबल जत्रो छ नि। अब बाहिर पेटतिरबाट मजाले कस्दिएपछि त्यो कताबाट निस्किनु पर्यो? तलबाट निस्किनु पर्यो। त्यस्तै पाठेघर पनि तल खस्ने हुन्छ। त्यसो भएर डेलिभरी हुँदा बित्तिकै 6 हप्तासम्म कडा पटुका बाँध्नु हुँदैन। ठ्याक्क उल्टो छ नि त, हाम्रो मान्छे त पटुका सटुका कस्यो भने पाठेघर खस्दैन होला भन्ने छ, उल्टो भयो त्यो। र यो पनि अर्को कारण छ। अर्को कारण चाहिँ न्युट्रिसन, पोषक तत्त्व चाहिँ शरीरमा नपुगेपछि त शरीर त त्यसै लुज हुन्छ नि त। तपाईँ एकजना 20 वर्षको महिला दुईजना कम्पेयर गर्नुहोस्, जो हृष्टपुष्ट छ उसको शरीर चाहिँ तगडा छ, कडा छ, खस्दैन, पाठेघर तल झर्दैन। जो दुब्लो पातलो छ हैन, जसको शरीरमा मासु पनि छैन, त्यस्तो मान्छेमा चाहिँ पाठेघर खस्ने बढी हुन्छ। यो कुरा हामीलाई थाहा छ।
हजुर, यहाँलाई चाहिँ थाहा छ, तर धेरै महिलाहरूलाई चाहिँ थाहा छैन। हामी यहाँका कुरा सुन्छौँ एकैछिन। म अरू अन्य सहभागी महिलाहरूका कुरा छन्, यहाँहरूका पनि अनुभव छन्, यहाँहरू पनि त्यस्तो समस्याले भोग्नु भएको छ यहाँहरूले पनि भने म यहाँहरूको कुरा सुन्छु पहिला।
मेरो नाम रामवती चौधरी थारू, मेरो घर त्रिनापा 14, उत्तराई टोल दौरी। अहिले पनि हाम्रो डाक्टर साहब जिल्ला डाक्टर साहबले भन्नुभयो कि तपाईँ प्रश्न पुछ्नुभयो कि यो समस्याको लागि तपाईँ कतिवटा कार्यक्रम गर्नुभएको छ महिलाको पाठेघरको बारेमा। तर हाम्रो डाक्टर साहब भन्नुभयो कि सानै उमेरमा बच्चा, सानै उमेरमा बिहा भएर पाठेघर झर्नुहुन्छ, त्यो सम्बन्धी कुरा भएन। किनभने यसको बारेमा त छुट्टै कार्यक्रम गर्नुपर्ने, गोष्ठी तालिम गर्नुपर्ने।
त्यस्तो कार्यक्रम छ कि छैन अहिले?
अहिले हुन्छ, तालिम हुन्छ, बेग्लै तालिम हुन्छ, तर पाठेघरको बारेमा भएको छैन जस्तो मेरो अनुभव छ। र किनभने सरकार जति ध्यान पुग्नु पर्ने हाम्रो पाठेघर सम्बन्धी त्यति ध्यान पुगेको छैन।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। अगाडि यहाँले अघि हात उठाउनु।
मलाई यहाँ पाठेघर खस्ने समस्याका बारेमा यहाँ भनिरहँदा यहाँ हामी कतिपय व्यक्तिहरू उपस्थित भएका छौँ कि यहाँ पाठेघर कसरी खस्छ, यसका लक्षणहरू के के हुन् भन्ने कुरा पनि थाहा नपाउने पनि यहाँ छौँ होला भन्ने लागेको छ। यो लक्षण चाहिँ पहिले थाहा पाउन पाएदेखि यहाँ म डाक्टर साहबलाई म अनुरोध गर्दछु, यसका लक्षणहरू के के हुन सक्छन् अनि यस पछाडिका समस्या त हामीले अगाडि सुनिसकेका छौँ। मेरो भन्नु यति छ, धन्यवाद।
हस्, धन्यवाद।
म सरिता राई, महिला उत्थान समन्वय समिति जीविस उपाध्यक्ष हुँ। अहिले मेरो घर नजिकै एउटा छिमेकी छन्। गत साल उहाँले आर्थिकै कारणले गर्दा यहीँ उदयपुर अस्पतालबाट सिफारिस गरेर लाहानमा गएर अपरेसन गराउनु भयो, तर उहाँको अपरेसन अहिले पनि सफल भएको छैन। उहाँको समस्या जिउको त्यहीँ छ। किन भन्दाखेरि शिविर ल्याएर अपरेसन गराइन्छ, तर फेरि फर्केर हेर्न आइँदैन। त्यो के भयो, सफल भयो कि भएन, त्यो अपरेसनमा त्यो बेला चाहिँ कुन कुन सावधानीहरू अपनाउनु पर्ने हो, के गर्नुपर्ने हो, सरसफाइमा कतिको ध्यान दिने हो, के गर्ने हो भन्ने कुराको उहाँहरूले जानकारी पूर्ण रूपमा नदिकन त्यतिकै हचुवाको भरमा अपरेसन गरेर अझ महिलाहरूको स्वास्थ्यमाथि खेलवाड हुने काम पो भयो कि जस्तो लाग्यो मलाई। यो नहोस् र आर्थिकै कारणले यो समस्या भोग्ने गाउँमा त कति छन् थाहा छैन, अझै भन्ने हो भने यही सहर र नगरपालिकाभित्र नै धेरै महिलाहरू त्यस्तो अवस्थामा गुज्रिरहेका छन्।
धन्यवाद। यहाँ अगाडि बस्नु भएको छ उहाँलाई। हजुर,
मेरो नाम अमिना खातुन, म 11 नम्बर देउरीबाट आएको छु। अहिले सर भनिसकेको थियो नि, कम उमेरमा बिहे हुन्छ। हाम्रो मुस्लिम समूहमा के छ, 15 वर्षभन्दा 16-17 लाग्यो अनि बिहे गर्न ठानिन्छ। अनि 20 वर्ष 25 वर्ष 22 वर्ष भनी पुग्न दिँदैन, भन्छ कि यो यसको छोरी त धेरै बुढी भइसकेछ, किन बिहे हुँदैन भने के कारण छ होला, त्यही भएर। अनि हाम्रो मुस्लिम समुदायमा धेरै उमेर पुग्न दिँदैन, कलिलैमा बिहे गर्छ अनि बच्चा त छिटै छिटै पाइहाल्छ।
अहिले पनि कलिलै उमेरमा विवाह गर्नुपर्छ भन्ने छ।
अहिले अलिअलि रोकथाम गरेको छ, त्यही भएर छिटो छिटो बिहे हुन्छ अनि अति बच्चा हुन्छ। अनि बच्चा भएर त कमजोरी भइहाल्छ नि, त्यो पाठेघर झर्न सानो उमेरमा बिहे भयो भने पाठेघर झरिहाल्छ त।
तपाईँको पनि आफ्नो समस्या छ केही?
मेरो पनि समस्या थियो, तर म त अपरेसन गरिसक्यो, समस्या त भोग्यो नि, निकै भोगेको।
हजुर हजुर।
मेरो पनि दुईवटा छोरी जन्मियो, अनि त्यसभन्दा त्यही समस्या पाठेघरको भोग्दा अनि म आज 3 वर्ष भइसक्यो, 4 वर्ष मेरो अपरेसन गरेको।
यहाँको बच्चा कतिवटा छ?
4वटा, 3टा छोरी छ, एउटा छोरा।
पहिला दुईटा छोरी जन्मेपछि यहाँको पाठेघर खस्ने समस्या देखियो, त्यसपछि पनि यहाँले बच्चा पाउनुभयो।
हो, तल पेट। अनि छोरा थिएन भन्दा हाम्रो मुस्लिम समुदायमा के छ, छोरी छोरी मात्रै पाउँछ, छोरा छैन, छोरा त पाउनै पर्छ।
पाठेघर खस्दाखेरि यहाँले कस्तो समस्या भोग्नुभयो?
त्यही सेतो पानी बग्थ्यो, धेरै कम्मर दुख्ने, तल पेट दुख्ने, कमजोरी, हड्डी मात्रै जिउमा मासु थिएन, म त मर्नै खोज्न जस्तै भइसकेको थियो। अनि पैसाहरू सबै भेला पारेर अनि मलाई उता इन्डियातिर लग्यो, अनि दरभङ्गा, अनि त्यहीँ अपरेसन गरेर ल्याएको।
तपाईँले त्यो सेवा यहाँ प्राप्त गर्न सक्नु भएन, यहाँ अपरेसन गर्ने व्यवस्था थिएन?
थिएन त, यहाँ त छैन, आजकल पनि छैन।
तपाईँलाई आफूलाई के कारणले यहाँको पाठेघर खसेको जस्तो लाग्छ?
चाहन्छु छिटै नानी पाइहालेपछि अब घरको काम त हाम्रो मधेसमा धेरै हुन्छ, भारी गाह्रो भारी बोक्नुपर्छ, जङ्गलतिर जानुपर्छ। 6 दिनसम्म नानी पायो, 6 दिन भयो, त्यो त्यतिखेर भात पकाउनु अरू काम सबै सघाउनु पर्छ, त्यही हुनाले यस्तो हुन्छ भन्ने लाग्यो।
तपाईँलाई लागिरहेछ। हस्, धन्यवाद।
खास गरी अहिले यहाँ आइराखेको कुरा महिलामा पाठेघर खस्ने समस्याको कुरा गर्दाखेरि हाम्रो अध्यक्ष निर्देशकज्यू पनि यहीँ हुनुहुन्छ होइन, उहाँले पनि भनिसक्नुपर्छ समस्याको पहिचान छ, सरकारलाई समस्या के कारणले पाठेघर खस्छ भन्ने कुराको पहिचान छ र त्यसको निराकरणको लागि काम गरेको हेर्दाखेरि चाहिँ पाठेघरको अपरेसन भनेर चाहिँ अहिले प्रभावकारी रूपमा र एकदम थाहा पाएको देखिएको भनेको चाहिँ अपरेसनलाई चाहिँ फोकस गरेर कार्यक्रमहरू आएको देखिन्छ र पाठेघरको अपरेसन विगत 3-4 वर्षदेखि चाहिँ निःशुल्क रूपमा अभियानको रूपमा एउटा वर्षमा एक दुईपल्ट क्याम्पेन गर्ने गरिएको देखिन्छ। तर यसमा त्यो मुख्य कारण महिलाको पाठेघर खस्ने मुख्य कारणहरूमा चाहिँ एउटा अभियानकै रूपमा त्यो कारणहरूलाई निराकरण गर्ने गरी चाहिँ काम भएको जस्तो देखिँदैन।
जस्तो स्वास्थ्य संस्थाकै कुराहरू गर्दाखेरि स्वास्थ्य उपचारको लागि निःशुल्क स्वास्थ्यको कुराहरू पनि छ। सरकारले निःशुल्क स्वास्थ्यको व्यवस्था गरेको छ। 80 थरी 80-85 कति किसिमको औषधिहरू निःशुल्क रूपमा वितरण पनि हुन्छ। तर त्यहाँनिर हेर्ने हो भने एउटा पनि औषधिले महिलाको पाठेघरको स्वास्थ्य समस्यालाई समाधान गर्ने खालको औषधिहरू एउटा पनि छैन। र अर्को एकदम देखिएको कुराको अर्को के पनि हो भने जस्तो स्वास्थ्य संस्थाहरूमा महिलाहरूको पहुँच नै कम छ। त्यसमा त्यो पहुँचको कमको कुरा गर्दाखेरि हाम्रो स्वास्थ्य संस्थाहरू 2 बजे पछाडि सेवा सुविधा दिँदैनन्। गाउँहरूमा त्यो 2 बजे पछाडि उहाँहरूको बन्द हुन्छ, प्रशासनिक कामहरू के गर्नुहुन्छ। र समुदायको महिलाहरू जो काम गर्ने अथवा सबै जो पनि समुदायको महिलाहरूको फुर्सदको समय, उहाँहरूले घर धन्दा सबैबाट फुर्सद पाउने समय भनेको 12-1 बजे पछाडि अथवा त्यही 2 बजेको समय उपयुक्त हुन्छ, जुन समयमा उहाँहरू स्वास्थ्य संस्थामा पुग्दाखेरि स्वास्थ्य संस्था बन्द भइसकेको हुन्छ। र त्यो आफूलाई भएको स्वास्थ्य समस्यालाई पनि उपचार गर्न जाने समय पनि उहाँहरूको उपयुक्त समय छैन भन्न खोजेको अलिकति।
हजुर, यहाँहरूले पनि यो पाठेघर खस्ने समस्याको दीर्घकालीन समाधान गर्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालय घेर्न महिला अधिकारकर्मी पुग्नु भएको थियो, त्यस्तै गरी उदयपुरबाट पनि जानुभएको थियो र यो अभियान किन यहाँले यो आन्दोलनलाई चाहिँ यहाँले पनि छोड्नुभयो अहिले?
त्यस्तै हजुर, यो आन्दोलन सधैँभरि निरन्तर गर्न एक त्यसै गरी धरना घेरा गरेर त आन्दोलन सधैँ त्यसै किसिमले पनि हुँदैन।
प्रश्न छ भने राखिदिनुहोस् न।
महिलाको पाठेघर खस्ने समस्या विशेष धेरै कारणहरूमध्ये एउटा मानसिक कारणमा पनि हो भन्ने चाहिँ हामीहरूले जुन अभिमुखीकरणहरू यस्ता छलफलहरूमा मानसिक समस्याको कारणले पनि महिलाको पाठेघरमा समस्या हुन्छ। मानसिक समस्याको लागि चाहिँ जिल्लाका कुनै पनि स्वास्थ्य संस्थाहरूमा त्यो सम्बन्धी उपचार गर्ने व्यवस्था चाहिँ छैन। अनि निःशुल्क औषधिहरूमा चाहिँ किन महिलाका स्वास्थ्य, प्रजनन स्वास्थ्य विशेष गरी पाठेघरसँग सम्बन्धित समस्याका लागि चाहिँ समाधान गर्ने खालका औषधिहरू चाहिँ दिन आवश्यक छैन कि त्यसमा प्राथमिकता पर्दैन कि जिल्ला नेपाल सरकारको महिलाको स्वास्थ्य चाहिँ प्राथमिकता पर्छ भने किन त्यो निःशुल्क औषधिहरूमा चाहिँ त्यो पर्दैन भन्ने कुरा पनि। र अनि अपरेसन गरिने तर त्यसको फलोअपको मेकानिजम के छ, अपरेसन गर्नु नै समस्याको समाधान हो त भन्ने कुरा।
हस्
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम चाहिँ शान्ता राई हो। म महिला अन्तरपार्टी महिला सञ्जालको अध्यक्ष हो। अब यहाँहरूलाई समस्या त अब उहाँहरूदेखि सबैदेखि पाउनुभयो, बुझ्नुभयो, तर मलाई के लाग्छ भने यहाँहरूद्वारै मेरो चाहिँ राज्यलाई माग, महिला चाहिँ हामीहरू कस्तो परेछौँ भने साना माल ठुला खाँचो भने जस्तो हामी महिलाहरूद्वारा चाहिँ अब कत्र कत्र राज्यमा बाँडफाँड गर्ने, राज्य चलाउने, यस्ता ईश्वर जस्तो मरेको मान्छे बचाउने डक्टर जस्ता त्यस्ता महान महान जन्मिने महिलाहरू देखियो। त्यस कारणले यो महिलाबारे चाहिँ यो पाठेघरबारे यो बिग्रिन बित्तिकै हाम्रा त्यस्ता सपुतहरू चाहिँ बन्द हुन्छन्, रोकिन्छन् र ती सपुतहरूलाई भविष्यको लागि आह्वान गर्नको लागि चाहिँ राज्यले यो पाठेघर सम्बन्धी चाहिँ कार्यक्रम होस्, राज्यले नै दियोस्, कानुनै लेखियोस् महिलाहरूको स्वास्थ्य बारेमा भन्ने एउटा माग राख्छु यहाँहरूदेखि।
हजुर
म महेश्वरी राई, महिला मानवाधिकार रक्षक। मेरो एक दुईवटा जिज्ञासा छ। हाम्रो यो केन्द्रको यो कार्यक्रम छ नि, यो चाहिँ खालि अहिले यसो सरसर्ती हामीले निहालेर हेर्दाखेरि अपरेसनलाई मात्रै फोकस गरिएको जस्तो देखिएको छ कि 6 लाख महिलाहरू चाहिँ यसबाट प्रभावित भएका छन् भने यो चाहिँ प्रत्यक्ष ऱ्यान्डमली सर्वेक्षण गर्दाको कुरा हो भने यसलाई कसरी अपरेसन गर्ने भन्ने कुरा छ भने यसका प्रिकसनका कार्यक्रमहरू के के छन्, के के योजनामा परेका छ र अब त्यसको कतिको आवश्यकता छ कि छैन भन्ने कुरा म एउटा मेरो जिज्ञासा छ। र अर्को चुमनलाल सरले उदयपुर जिल्लामा मात्रै 28वटा बर्थिङ सेन्टर सञ्चालन भएको छ त्यो अहिले भन्नुभएको छ। त्यो बर्थिङ सेन्टरले यो पाठेघरको समस्यालाई कतिको कभरेज गरेको छ, कतिको समाधान गर्न सक्छ, त्यसले कतिको छुएको छ भन्ने मलाई चाहिँ अर्को प्रश्न छ।
धन्यवाद यहाँलाई। म एकैछिन अतिथिबाट जवाफ लिन्छु। धेरै कुरा हामीले यहाँ सुन्दा त सरकारको कार्यक्रमको धेरै प्रचार चाहिँ भइराखेको छ, तर यही उदयपुर जिल्लामा नै पाठेघर खस्ने समस्याबाट पीडित महिलाहरूले यहाँ नै सेवा नपाउने अवस्था रहेछ नि त, के कारणले हो?
सेवा नपाइराखेको भन्दा पनि सेवा प्रदान गर्ने के भन्छ मोडेल फरक छ। नपाइराखेकै चाहिँ भन्न चाहिँ अब अलिकति के छ भने यसमा दुई किसिमको
यहाँ त कसैले पनि यहाँ सेवा सुविधा लिए अथवा अपरेसनको व्यवस्था भयो भन्ने कुरा त सुन्नु भएन नि यहाँले पनि, के कारणले हो भनिदिनुहोस् त मोडेल।
हो, एकदम म त्यही मोडेलकै कुरा जाँदैछु। यो अपरेसनको सेवा भनेको हाम्रो जिल्लामा अपरेसनको सेवा हुँदैन।
यो पाठेघरको लागि र मोडेलकै कुरा गरेको, यसको क्षेत्रमा यसको के हुन्छ बजेटिङ हुन्छ, क्षेत्रले टेन्डर निकालेर एउटा कुनै अस्पताललाई तोकेको हुन्छ र त्यही अस्पतालमा हामीले रिफर गरेर अहिलेसम्म जति के हुन्छ अपरेसन भएको छ हामीले त्यो
यहाँको जिल्लामा महिलाहरू पाठेघर खस्ने समस्यामा पीडित हुनुहुन्छ, यहाँहरू टेन्डर हालेर महिलाको स्वास्थ्यमाथि खेलवाड गर्नुहुन्छ।
हजुर हामीले हाल्दैनौँ, हामीले गर्दैनौँ। यो चाहिँ क्षेत्रीय निर्देशनालयलाई यो मोडेल नै त्यही छ। क्षेत्रीय निर्देशनालयले कुनै एउटा अस्पताललाई जुन अस्पतालले के भन्छ गुणस्तरीय सेवा दिन्छ र के भन्छ रियायत मूल्यमा सेवा दिन्छ त्यो अस्पतालले त्यो पाउँछ र त्यो अस्पतालमा हामीले अहिलेसम्म जति केसहरू भयो
अहिले भनिदिनुहोस् न, यो सेवा कहाँ कहाँ महिलाहरूले पाउनुहुन्छ भनिदिनुहोस् त,
यो किनभने प्रत्येक वर्ष नै प्रत्येक वर्ष सेवा प्रदान गर्ने के भन्छ अस्पताल फरक फरक हुन्छ र अहिलेसम्म जति के
उहाँहरू कहाँ जानुपर्छ अब? त्यति हुँदाहुँदै पनि त यो उदयपुर जिल्लामा त रहेनछ नि त अहिले पनि।
छ हामीले के भन्छ अहिले जस्तो कि यो 3 वर्षमा 861 बिरामी यहाँ हामीले रिफर गरेका छौँ। यो 800 यो कुनै चाहिँ जस्तो कि तपाईँको लाहानमै फ्रेन्ड्स हस्पिटल, विराटनगरमा पनि के भन्छ यो कुनै कुनै अस्पतालहरूको जस्तो विराट भयो, त्यसै प्रकारले अर्को एउटा ग्रिन क्रस, त्यो अस्पताल जुन कि क्षेत्रीय निर्देशनालयले तोकेर के भन्छ दिएको हुन्छ जिम्मेवारी।
कहाँ पठाउनु भयो रिफर गरेर?
अब यो वर्षको जिम्मेवारी तोकेर हामीलाई के भन्छ सूचना आएको छैन।
जिल्ला अस्पतालमा त्यो सेवा छ कि छैन अहिले? रिङ राख्ने व्यवस्था छ अहिले?
अस्पतालमा त एकदम नितान्त के भन्छ रिङ राख्ने पनि व्यवस्था छ, परामर्श छ र यो 11वटा संस्था होइन।
यहाँ छैन भनेर हात उठिरहेछ, उहाँहरूको कुरा सुनौँ।
अब हजुर
हजुर, परिचय सहित राखिदिनुहोस्
म भीमा राई, मेरो घर तिर्नपा 1 बोक्से, म जीविसमा काम गर्छु। मेरो चाहिँ सासूको समस्या छ। 10 वर्ष अगाडि चाहिँ सासूले लुकाउनु भएको रहेछ, डरले लाजले लुकाउनु भएको रहेछ। बिहे पश्चात चाहिँ मैले थाहा पाएँ। थाहा पाएर मैले विराटनगर लगेँ। विराटनगर लैजाँदाखेरि चाहिँ अपरेसन हुन सकेन। अब कारण दमको बिरामी भन्नुभयो, 60 वर्षको हुनुहुन्थ्यो त्यो बेला, अहिले 71 वर्ष हुनुभएको छ। अस्ति मात्रै पनि म डाक्टर साहब, हाम्रो डाक्टर चुमनलाल सरलाई त भेटिनँ, तर त्यहाँ मैले पाठेघर सम्बन्धी प्रब्लमलाई चाहिँ रिङ प्रेसरी पनि पाउँछ कि पाउँदैन भनेर नि गएको थिएँ। हेर्न पनि भएन क्या, मैले महिला डाक्टर देखेर लगेँ, एज ए हेर्नु पनि भएन। उहाँले के भन्नुभयो, भाषा पनि अलि मिलेन, विराटनगर जानुपर्छ भन्नुभयो। हेर्नुहोस् है, विराटनगर जानलाई अब त्यति रिङ प्रेसरी पनि छैन सेवा, विराटनगर जानुपर्छ भन्नुभयो। अनि फेरि मैले उता हाम्रो डिएलसँग पनि कुरा बुझेँ। उहाँले चाहिँ के भन्नुभयो, अब वेट पुग्दैन, सानो छ भनेर उहाँले पनि फर्काइदिनु भयो। 10 वर्ष भयो मैले दुःख भोगिरहेको छु, ओरेकमा ल्याएर रिङ लाउनुपर्छ। हेर्नुहोस्, उहाँ डाक्टर साहबले भन्नुभयो यहाँ रिङको चाहिँ सुविधा छ भन्नुभयो, त्यो पनि मैले भेटिनँ।
भनेको तपाईँ।
अर्को कुरो, यो पाठेघर खस्ने आमा दिदीबहिनीहरू, आमाहरू धेरै हुनुहुन्छ क्या, उहाँहरूको उमेरको त अब अपरेसन नै गर्नुपर्छ, उहाँलाई त सचेतना जगाएर त अब त्यो त रोकथाम हुँदैन। कति उमेरसम्मकोले चाहिँ अपरेसन गर्न पाउने एउटा प्रश्न मेरो। अर्को, आखिर स्वास्थ्य हरेक जिल्लामा चाहिँ एउटा रिङ प्रेसरीको व्यवस्था चाहिँ हुनुपर्ने, त्यसलाई चाहिँ डोनरै खोज्नु चाहिँ नपर्ने हो। उहाँ निर्देशक सर पनि हुनुहुन्छ, यो पनि हुनु पर्यो। एज त्यो मौसमको बेला सिजनेबल चाहिँ त्यो अपरेसनले पुग्दैन। अघि नै कुरा आएछ फलोअप खोइ।
एमसिएच क्लिनिकमा हाम्रो के भन्छ त्यो पाठेघरको के भन्छ रिङ पेसरी राख्ने के भन्छ व्यवस्थापन छ, हामीले लगाइरहेका छौँ, यसमा कुनै दुई मत नै छैन। अनि अर्को यो स्वास्थ्य संस्थाहरूमा जुन भन्नुभयो नि उहाँले औषधि रिङ पेसरी सबै जुटाइदिएका छौँ, त्यो चाहिँ के भन्छ चलिरहेछ। र अर्को कुरो हामीले प्रत्येक वर्ष नेपाल सरकारको तोकिएको कार्यक्रम भनेको प्रत्येक वर्ष स्क्रिनिङ क्याम्प र त्यो स्क्रिनिङ क्याम्प हामी गर्न जाँदैछौँ। प्लानिङ भइसकेको छ, यो मिति पनि 22 गतेदेखिको प्लानिङ गरेको छ स्क्रिनिङ क्याम्प र प्रत्येक वर्ष स्क्रिनिङ क्याम्प हुन्छ, त्यो चाहिँ हाम्रो कार्यक्रम छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। शर्मिलाजी, यहाँ धेरै छलफलमा कुरा पनि उठ्यो, जति महिलाहरू समस्यामा हुनुहुन्छ तर उहाँहरूले यही जिल्लामा सेवा नपाएको अवस्था देखियो, के कारणले हो र अहिलेको अवस्था चाहिँ के हो राखिदिनुहोस् न।
सुरुवातको अवस्थामा चाहिँ कस्तो थियो भने पाठेघर खस्ने महिलाहरूको रेकर्ड अथवा रिपोर्ट भनौँ न हामीले जिल्लामा प्रस्तुत गर्दाखेरि चाहिँ यति धेरै काहीँ महिलाहरूको पाठेघर खस्ने समस्या हुन्छ भनेर चाहिँ धेरै सरकारवालाहरूले चाहिँ विश्वास नगर्ने अवस्था थियो। भनेदेखि अहिले जस्तो डाक्टर साहेबसँग हामीले मिलेर काम गरिरहेका छौँ, धेरै सहज भएको छ। तर त्यो के छ भने जति हुनुपर्ने हो त्यो भएको छैन, होइन
अहिले उठेको प्रश्न चाहिँ धेरै सेवा यो जिल्लामा नपाएको अवस्था देखियो भने के के सेवा चाहिँ उपलब्ध हुन्छ, के सेवाका लागि जिल्लाभन्दा बाहिर क्षेत्रमा जानुपर्छ भन्ने कुरा राखिदिनुहोस् न।
छ। कस्तो छ भने महिला भएकै कारणले आउने जति पनि समस्या छन् महिलाहरूले सहज रूपमा त्यो पाएको अवस्था कुनै पनि छैन भन्दा पनि हुन्छ, होइन?
छैन, तर मुख्य आजको विषय भनेको पाठेघर खस्ने समस्याबाट जो महिलाहरू पीडित हुनुहुन्छ उहाँहरूले यतिका धेरै सरकारी कार्यक्रम हुँदाहुँदै पनि उहाँहरू अहिले पनि गैर सरकारी संस्थाको मुख ताक्नुपर्छ भने यो सरकारी अवस्था कस्तो छ त अहिले राखिदिनुहोस् न।
सत्य रूपमा हामीले हेर्दाखेरि हजुर
यहाँ उहाँहरूले सेवा पाउनुहुन्न?
पाएको अवस्था छैन। पाएको भएदेखि सायद उहाँहरूले भन्नुहुन्थ्यो होइन। जस्तो हामीले गाविसमा यो हाम्रो सदरमुकाम मात्रै सुगम छ भने धेरै गाविसहरू पहाडी गाविसहरू छन् होइन। अघि नै
सदरमुकाममा पनि पाउनु भएको छैन, गाविसको त के कुरा गर्ने?
त्यही त सदरमुकामकै जिल्ला अस्पतालमा पनि हामीले होइन धेरैपल्ट होइन पटक पटक रिङका कुरा गर्छौँ होइन। कमसेकम महिला स्वास्थ्यकै कुरा गर्दा धेरै कुराहरू आउँछन् भने एउटा सानो कुरा मात्रै पाठेघर खस्ने समस्या हुन्छ, त्यसैमा हामी आज फोकस भएका छौँ भनेदेखि अघि नै पनि कुरा उठ्यो, 52 थरी अथवा 42 थरी कति थरीको औषधिहरू निःशुल्क रूपमा पाइन्छ होइन, जिल्ला अस्पतालबाट पाइन्छ। तर महिलाहरूको पाठेघर खस्ने समस्याको एउटा 15 रुपियाँ पर्ने रिङ पनि महिलाहरूले सहज रूपमा त्यहाँबाट चाहिँ नपाइराखेको अवस्था छ होइन। कति महिलाहरू जानुहुन्छ, हिजो अस्ति मात्रै पनि एकजना महिलासँग भेट भयो, जिल्ला अस्पताल गएँ, त्यहाँनिर चाहिँ रिङ छैन, यहाँनिर लाउने व्यवस्था छैन भनेर भन्नुभयो, त्यसपछि म फर्केर आएँ भन्नुभयो। सायद संरचना ठुलो भएर साँच्चै त्यहाँ सेवा लिने ठाउँसम्म महिलाहरू पुग्न नसकेको अवस्था पो हो कि होइन, अहिले डाक्टर साहबले भनिरहेको कुरा सुन्दाखेरि। अनि सहज रूपमा महिलाहरूले गएर भन्ने अवस्था पनि छैन क्या। महिला महिलाकै बिचमा त महिलाहरूले मेरो पाठेघरको समस्या भएको छ है भनेर भन्न सक्ने अवस्था छैन होइन। अघि नै पनि हाम्रो सहभागीहरूले भन्नुभयो यहाँ घाउ आयो भने हामीले सहज रूपमा देखाउन सक्छौँ, तर पाठेघरको समस्या चाहिँ सहज रूपमा भन्न सक्दैनौँ भन्ने कुरा गर्नुभयो भनेदेखि त्यहाँ जाँदाखेरि एक त स्वास्थ्य कर्मीहरूको व्यवहार भनौँ न सहज हुँदैन,
तर यहाँले के भनिराख्नु भएको छ भन्दा सरकारी जिल्ला अस्पतालमा पनि महिला मैत्री छैन अथवा महिला स्वास्थ्यकर्मी हुनुहुन्न भनेर।
छैन, पटक्कै छैन त्यो चाहिँ।
तर यो समस्या महिलाको मात्रै समस्या हो त? यो पुरुषको पनि समस्या हो कि होइन? एउटा घरमा जब महिलाको स्वास्थ्यमा खेलवाड हुन्छ, महिलाको स्वास्थ्य चाहिँ नराम्रो हुन्छ भने त त्यसले परिवारलाई नै असर पर्छ नि।
यो हजुर
तर यहाँहरूले पुरुषलाई पनि यो चेतनामूलक कार्यक्रममा सहभागिता किन गराउनु हुँदैन?
यो त यो एकदमै गराउँछ होइन। महिला मात्रैलाई सचेतना दिएर हुँदैन, महिलाले मात्रै बुझेर हुँदैन, किनभने यो समस्या पुरुषले पनि बुझ्न आवश्यक छ। किनभने श्रीमान श्रीमती बिच अथवा आमाले छोराको समस्या, बुहारीको समस्या ससुराले नबुझेदेखि यो समस्याको समाधान गर्न सकिँदैन। एउटा सानो उदाहरण म बताउँ अलिकति।
हजुर, म एकै हजुर
2-3 वर्ष अगाडि अघि पाठेघरको अपरेसनको कुरा आयो। पाठेघरको अपरेसन गर्नको लागि एकजना महिला तयारी हुनुभएको थियो होइन जानको लागि। अनि जाने दिन आयो, अपरेसन गर्न जाउँ भनेर जाँदाखेरि चाहिँ उहाँ नजाने भनेर भन्नुभयो क्या। अनि किन नजाने भनेर बुझ्दाखेरि उहाँको परिवारसँग कुरा गऱ्यौँ, श्रीमानले नजाने भनेर भन्नुभयो। अनि श्रीमानसँग बसेर काउन्सिलिङ गर्दाखेरि उहाँले के भन्नुभयो भने यो पाठेघर चाहिँ भित्र राखिदिन्छन् र योनिद्वारलाई सिलाइदिन्छन्, अनि त्यसपछि फर्केर आएपछि त यौन सम्बन्ध राख्न पाइँदैन भन्ने हिसाबले चाहिँ उहाँले जान नमान्नु भएको रहेछ, लान नमान्नु भएको रहेछ श्रीमानले। भनेदेखि बुझाइ कस्तो छ कि महिला चाहिँ एउटा वस्तुको रूपमा होइन, एउटा साधनको रूपमा चाहिँ महिलालाई हेर्ने जुन चलन छ होइन हाम्रो समाजमा जुन विद्यमान छ त्यो अहिले पनि, त्यसले गर्दाखेरि पनि यो समस्या चाहिँ पुरुषले बुझ्न त एकदमै आवश्यक छ होइन। श्रीमानले एउटा वस्तुको रूपमा मात्रै महिलालाई हेरेको कारणले गर्दाखेरि पनि यो समस्या भएका छन् भनेर यसलाई गहिरिएर हेर्ने, यसलाई विश्लेषण गर्ने चाहिँ छैन अहिले।
हजुर हजुर हजुर, म डाक्टर जागेश्वर गौतमजीलाई धेरै प्रश्न चाहिँ यहाँलाई आएका छन्। सर, एउटा चाहिँ यो पाठेघर खस्ने समस्या चाहिँ कस्तो हो, धेरै थाहा नभएका व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ, यहाँ चाहिँ स्त्री रोग विशेषज्ञ पनि भएको कारणले त्यसै गरी सरकारी कार्यक्रम के के छन् त, कति लगानी गरेको छ यो 7 वर्षमा सरकारले बजेट, त्यो कहाँ कहाँ खर्च हुन्छ राखिदिनुहोस् न।
र पहिला एउटा चाहिँ प्रश्न राख्नु भएको थियो, पाठेघर खस्यो भने के हुन्छ भनेर सोध्नु भएको थियो होइन। त्यसमा चाहिँ पाठेघर खसेका मान्छेले त थाहा पाउनु भएकै छ, जसलाई चाहिँ हो कि होइन जस्तो छ त्यसमा म भन्न चाहन्छु। एउटा कुरा त खोक्दा हेर्दाखेरि पिसाब चुहिने हुन्छ, नखसेको मान्छेको पनि हुन्छ, तर खसेको मान्छेमा धेरै हुन्छ एक। दोस्रो कुरा, पिसाब फेर्न जाँदाखेरि पाठेघर धेरै खस्या छ, थर्ड डिग्री खसेको छ भने अलिकति औँलाले चाहिँ नधकेलिकन पिसाब आउँदैन। अर्को दिशा गर्न पनि गाह्रो हुन्छ। अर्को सबभन्दा चाहिँ अप्ठ्यारो हुने कुरा त तल योनिद्वारबाट के के खस्न लाए खस्न लाए जस्तो अप्ठ्यारो जस्तो फिल हुन्छ। यिनै हुन् पाठेघर खस्दाखेरि हुने लक्षण। अघि भन्नुभयो तल्लो पेट दुख्ने, तल्लो पेट दुख्ने पाठेघर खसेर होइन, यो चाहिँ पाठेघर खस्नेसँग सम्बन्धित छैन। अर्को कुरा सेतो पानी बग्ने भन्नुभयो, सेतो पानी बग्ने पनि पाठेघर खसेर बग्ने होइन। पाठेघर सेकेन्ड डिग्रीभन्दा बढी खस्यो भने, तेस्रो डिग्री खसेर लुगामा घोटियो अरे भने मात्रै सेतो पानी जान सक्छ, नभए सेतो पानी बग्ने पनि पाठेघर खस्नेको लक्षण होइन।
अघि डाक्टर चुमनलाल दासले पनि भन्नुभयो अहिले हामी कुन स्टेजमा छौँ भन्ने पनि थाहा पाउनु पर्यो। अहिले चाहिँ रिङ पेसरी नपाइएको होला, म त्यो कुरा मान्छु, किनभने अब हामीले चाहिँ अहिले के गर्यौँ भने पहिला पहिला चाहिँ रबरको रातो खालको रिङ पेसरी राख्ने गरेका थियो। त्यसो गर्दाखेरि धेरै इन्फेक्सन भयो, धेरै छिटो छिटो परिवर्तन गर्नु पर्यो, चेन्ज गर्नु पर्यो भनेर अहिले हामीले सिलिकन पेसरी चाहिँ अलि महँगो छ, त्यो किन्दाखेरि करिब 100 रुपियाँ जति पर्छ। हामी सिलिकन पेसरी चाहिँ अहिले चाहिँ राख्ने निर्णय गऱ्यौँ, नम्बर 1। नम्बर 2, अघि नै भन्नुभयो कि खसेकालाई अपरेसन मात्रै गर्ने हो र भन्नुभयो, त्यसो होइन। अपरेसन गर्ने भनेको चाहिँ अहिले म भन्न चाहन्छु, पहिला चाहिँ जुन बेला चाहिँ पाठेघरको अपरेसन गर्ने सुरु भयो आङ खसेकोलाई, त्यो चाहिँ जथाभावी रूपमा भयो जस्तो हामीलाई लाग्यो र त्यसो भएर अहिले कुनै पनि प्राइभेट अस्पताललाई हामीले दिएको छैन, हामीले सरकारी अस्पताललाई नै दिन्छौँ। र यसै वर्ष हाम्रै पहल कदमीमा हामीले चाहिँ पाठेघर खसेको मान्छेको उपचार गर्ने पद्धतिमा चाहिँ सुधार गर्दैछौँ। अघि एकजना चाहिँ साथीले भन्नुभयो कि पहिला अपरेसन गरेको जस्ताको तस्तै भयो, अब पहिला अपरेसन गरेर जस्ताको तस्तै नहुने किसिमले चाहिँ अपरेसन गर्ने भनेर यसपटक हामीले आङ खस्ने रोगको उपचारको लागि चाहिँ हामीले म्यानुअल बनायौँ, डाक्टरहरूलाई ट्रेन गरिरहेछौँ। अहिले म पनि त्यो ट्रेन गर्ने मध्येको डाक्टर हो र म आफू पनि चाहिँ देशभरिमा पाठेघर खसेका महिलाहरूको एकदम धेरैभन्दा धेरै अपरेसन गर्ने डाक्टर हो। मेचीदेखि महाकालीसम्म गाउँ गाउँमा पहाडमा गएर मैले उपचार गरेको छु। महिलाको समस्या चाहिँ मैले राम्रोसँग बुझेको छु। अघि एकजना साथीले उठाउनुभयो तागतिलो खानेकुरा पनि उपलब्ध भएन अपरेसन गरेकोमा भन्ने छ। र अहिले हामीले के गरेका छौँ भने तराईमा पाठेघरको अपरेसनको खर्च चाहिँ 12,000 रुपियाँ, पहाडमा चाहिँ 13,000 र उच्च पहाडी हिमाली ठाउँमा चाहिँ 14,000 रुपियाँ नेपाल सरकारले खर्च गर्छ। र त्यसमध्येको खर्च भनेको के हो भने बिरामीलाई चाहिँ त्यहाँ अस्पतालसम्म जान फर्किन को लागि चाहिँ र अपरेसन गर्नको लागि चाहिने खर्च हो त्यो। र अपरेसन चाहिँ फ्री हुन्छ। एकजनाले भन्नुभयो म के अरे इन्डिया गएर गरेँ भन्ने, इन्डिया गएर गर्नु पर्दैन। त्यो कुरा चाहिँ म अरूलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु भने यहाँ महिला अधिकार कर्मी पनि हुनुहुन्छ, सरकारी कार्यालयमा काम गर्ने कर्मचारी पनि हुनुहुन्छ, समाजमा अलि बुझ्ने जान्ने चाहिँ महिलाहरू पनि हुनुहुन्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि नेपाल सरकारका हरेक अञ्चल अस्पतालमा सधैँ पाठेघर खस्ने समस्याको उपचार हुन्छ, सधैँ जस्तो निःशुल्क हुन्छ, एक पैसा पनि लाग्दैन, एक पैसा पनि लाग्दैन। म तपाईँलाई भन्छु कहाँ कहाँ हुन्छ। मेची अञ्चल अस्पतालमा हुन्छ, कोशी अञ्चल अस्पतालमा हुन्छ, सगरमाथामा हुन्छ, जनकपुरमा हुन्छ, नारायणीमा हुन्छ, भरतपुर अस्पतालमा हुन्छ, बुटवलमा हुन्छ, काठमाडौँका चाहिँ सबै सरकारी अस्पतालमा निःशुल्क उपचार हुन्छ। पाठेघरको लागि चाहिँ के अरे पाठेघर खसेको उपचारको लागि 5 पैसा पनि तिर्नु पर्दैन। जहाँसम्म चाहिँ उदयपुर जिल्ला अस्पतालको कुरा गर्नुभयो, उदयपुर जिल्ला अस्पताल 25 बेडको थियो। हामीले हालसालै 50 बेडमा स्तर उन्नति गऱ्यौँ। स्तर उन्नति गरेपछि यहाँ डाक्टरको दरबन्दी थपिएको छ। म जस्तै स्त्री रोग विशेषज्ञको पनि दरबन्दी छ, डाक्टरको पोस्टिङ पनि भएको छ, तर डाक्टर साहब आउन मान्नु भएको छैन। र यो कुरा डाक्टर चुमनलाल दाससँग पनि मैले कुरा गरेँ र अब हामी पठाउँछौँ। अब स्त्री रोग विशेषज्ञ पनि हुन्छ, यहाँ विशेषज्ञ डाक्टरहरू पनि हुन्छन्।
यहाँ
यदि हुन सकेन भने काठमाडौँ जान त धेरै टाढा छ, 1000 रुपियाँ भाडाले पुग्ने हो भने प्रसुति गृह थापाथली पठाइदिनुहोस्, सबैको अपरेसन म गरेर पठाइदिन्छु।
अहिले धेरैजसो सरकारी कार्यक्रम पनि महिलाको पाठेघर खस्ने महिलाहरूको चाहिँ अपरेसन गरेर समाधान निकाल्ने उपाय छ। त्यसमा कति रकम आयो, कति बजेट खर्च भयो, कहाँ कहाँ खर्च भयो त्यो राखिदिनुहोस् न।
कति बजेट छ भन्ने कुरा त प्रष्टै भयो। 4500 मल्टिप्लाइड बाई 13,000 गरिदिनुहोस्, देशभरिको खर्च यही हो अपरेसनको लागि हुने खर्च। त्यसबाहेकको खर्च के छ भने हामीले पेसरीमा खर्च गरिरहेछौँ। पेसरी चाहिँ यसपटक चाहिँ पेसरी सप्लाई गर्न अलि ढिला भएको छ, किनभने हामीले नयाँ खालको राम्रो खालको पेसरी छानेका छौँ र त्यो पठाउन लागेका छौँ। र यसपटक हामीले पोहोर परार साल जस्तै हरेक स्वास्थ्य संस्थामा स्क्रिनिङको व्यवस्था गरेका छौँ।
हस्, अन्य सहभागीहरूको प्रश्न छ भने लिन चाहन्छु।
म पाण्डु परियार, म दलित महिला सङ्घ भन्ने संस्थामा आबद्ध छु, महिला अधिकार कर्मी पनि हुँ। यति सबै कुरा उठिरहँदाखेरि तुलनात्मक रूपमा यो आङ खस्ने अथवा यो पाठेघर खस्ने समस्याबाट दलित महिलाहरू धेरै प्रताडित छन्। अहिले भर्खरै डाक्टर गौतमले भनिरहेको यी धेरै सेवा सुविधा को विषयमा राज्यले यस्तो यस्तो व्यवस्थाहरू गरेको छ भनियो, तर राज्यले यो व्यवस्था छ भनेर जानकारीको लागि सूचनाको माध्यम के राखियो भन्ने कुरा चाहिँ मेरो जिज्ञासा रह्यो। र विशेष गरेर अब यो महिलाहरूको हकमा धेरैभन्दा धेरै समस्या पाठेघर खस्ने देखियो, तर समाधानको लागि चाहिँ प्रयास गरिएको एकदमै कम देखियो। सायद यो पुरुषलाई लाग्ने रोग नभएर पो हो कि।
हस्, धन्यवाद। हजुर, यहाँ
सङ्गीता दाहाल, महिला स्वास्थ्य स्वयंसेविका, हाम्रो यही त्रियुगा नगरपालिका वडा नम्बर 12 मा हुनुहुन्छ। उहाँलाई चाहिँ पाठेघर खसेको रहेछ। पाठेघरको अपरेसन गर्न भनेर दरभङ्गा जानुभएको भरे उहाँको चाहिँ पाठेघर अपरेसन गर्ने बेलामा चाहिँ उहाँको अब टेस्ट गराउँदाखेरि, ब्लड टेस्ट गर्दाखेरि उहाँलाई हेपाटाइटिस बी भन्ने निस्किएछ होइन। र उहाँ चाहिँ त्यो अपरेसन नभएर फर्केर आउनु भइरहेछ। मैले चाहिँ भन्न खोजेको कस्तो भने कस्तो कस्तो रोग लाग्यो भने पाठेघरको अपरेसन हुँदैन।
हस्, धन्यवाद। हजुर,
पाठेघर खसेको समस्यालाई चाहिँ दरभङ्गा जानु पर्दैन। नेपाल सरकारको सरकारी अस्पताल अघि मैले बताएँ, अन्त कहीँ सक्नु भएन भने भरतपुर पठाइदिनुहोस्, हामी गएर पठाइदिन्छौँ, नम्बर 1। अर्को कुरा, हेपाटाइटिस बी HIV positive भएर अपरेसन क्यान्सल हुँदैन। र त मैले त यस्तो त हजारौँ अपरेसन गरेको छु HIV positive hepatitis B positive भएकोलाई।
कस्तो कस्तो रोग लाग्यो भने यो पाठेघर खस्ने समस्याको अपरेसन हुँदैन भनेर पनि उहाँले
सबभन्दा अरू रोगले चाहिँ पाठेघरको अपरेसन गर्न रोकिँदैन। जस्तो अघि नै एकजना बहिनीले भन्नुभयो दमको व्यथा भयो, अब अपरेसन गर्दाखेरि बेहोस पार्दा दमले मान्छे उठ्दै उठ्दैन कि, त्यस्तो मान्छेलाई चाहिँ अपरेसन गर्न मिल्दैन। उमेरको कुरा सोध्नु भएको थियो, मैले 89 वर्षसम्मको महिलाको चाहिँ पाठेघर खसेको मैले अपरेसन गरिदिएको छु, त्यसो भएर उमेरको हद छैन। तेस्रो प्रश्न पनि उठाउनु भएको थियो पुरुषको सहभागिताको कुरा, र यहाँ पाठेघरमा मात्रै हामी अड्किनु भएन। यो त महिलाहरूको समस्या, अरू रोगको पनि उपचारको कुरा आउँछ र एक हातले ताली बज्दैन, यसमा पुरुषको पनि सहभागिता चाहिन्छ हैन। र अर्को पनि यहाँ चाहिँ प्रश्न उठेको थियो, पुरुष डाक्टर भएको भएर अपरेसन गर्न सकिएन लाजले भन्नुभयो। अब अपरेसन थिएटरमा 6-7 जना मान्छे हुन्छन् अपरेसनका लागि, त्यहाँ डाक्टर हुन्छ, मेन सर्जन हुन्छ, बेहोस पार्ने डाक्टर हुन्छ, त्यो डाक्टरलाई सहयोगी चाहिन्छ, नर्सहरू 2 जना हुन्छन्, त्यो बेडहरू मिलाउने मान्छे चाहिन्छ। अब 7 जना महिला त खोज्न सकिँदैन। यो कुराको जवाब चाहिँ मैले दिन सकिनँ। पुरुष भए पनि महिला भए पनि गरे गराउनुहोस्, म त पुरुष हो नि त, अब मैले त करिब करिब 10,000 भन्दा आङ खसेका बढी महिलाको अपरेसन गरेको छु, त्यसो भनेर त रोकिन भएन नि। एकछिन लाज नमान्नुहोस् न त, अपरेसन गरिन्जेललाई अब गरिदिनै पर्यो नि।
मेरो नाम बुद्धबहादुर दाहाल, तिर्नबा 15 कोलडाँडामा बस्छु। यहाँ चाहिँ अलिकति खुलेआम तरिकाले यहाँ भएका दिदीबहिनीहरूले केही कुराहरू यहाँ राख्न सक्नुभयो। गाउँघरमा गएका स्वयंसेवक दिदीबहिनीहरूलाई यो समस्याहरूबारे डिटेल रूपमा चाहिँ नै घर दैलो गरिदिएदेखि अझ उपयुक्त हुन्थ्यो मेरो विचारमा मात्रै। यो यत्रो यत्रो चाहिँ डाक्टर साहबले भनिआउँदा 6,000देखि 13,000सम्म कुरा गर्नुभयो। यो कुराको लागि त मेरा कानमा त आजै पऱ्यो भने यो सबैका कानमा यो सेवा सुविधाहरू छ भन्ने कुरा अलिक परेको छैन जस्तो लाग्छ। यो नेपाल सरकारकै कमी कमजोरी हो।
हस्, यहाँलाई धन्यवाद।
नमस्कार, म दिलीप रसाइली, मानवाधिकार तथा सामाजिक रूपान्तरण अभियान काउरासको जिल्ला अध्यक्ष। यहाँ डाक्टर साहबबाट कुरा आयो 8देखि 1100 जना जति पाठेघर खस्ने महिलाको समस्या भएका महिलाहरू हुनुहुन्छ भन्ने कुरा। अर्को निर्देशकजीबाट कुरा आयो, तपाईँ आउनुहोस्, तुरुन्त अपरेसन गरेर तपाईँहरूलाई हामी पठाइदिन्छौँ, कुनै समस्या छैन, प्रत्येक ठाउँमा अपरेसन गर्ने ठाउँहरू छन्, ठाउँका नामहरू पनि जानकारी भयो। यो गाउँ विकास यो जिल्लाको यस्तो गाविसहरू पनि छन् जुन गाविसबाट यहाँ आउनको लागि मात्रै 1000 रुपियाँ लाग्छ र त्यहाँसम्म जनचेतना अभिवृद्धि गर्ने कुराहरू एकीकृत रूपमा जिल्लाले गर्न नसकिरहेको अवस्था छ। अहिलेको जिल्ला परिषदमा हामीले एकीकृत रूपमा पाठेघर खस्ने महिलाहरूको समस्याको लागि निराकरणको लागि चाहे जनचेतनाका कुराहरू हुन सक्छन्, डिग्री अनुसार अपरेसनका कुराहरू हुन सक्छन् र यो 40वटा गाउँ विकास समिति 3टा नगरपालिकामा हामी अभियानात्मक रूपमा जानको निमित्त जिल्ला परिषदमा कार्यक्रम बनाउनको लागि यहाँबाट म यो कार्यक्रम मार्फत जिल्ला विकास समितिको स्थानीय विकास अधिकारीज्यूलाई पनि र त्यो तत्सँग सम्बन्धित सरकारवालाहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, म यहाँ महिला विकास अधिकृत हुनुहुन्छ भोजकला दवाडीजी, यो समस्या समाधान गर्नलाई यहाँहरूको कार्यक्रम चाहिँ के छ राखिदिनुहोस् न।
हामीले चाहिँ एउटा त लैङ्गिक सशक्तिकरणका यो जेन्डर एवारनेसका प्रोग्रामहरू हामीसँग छन्, हामीले गर्छौँ। यसबाट पनि प्रजनन स्वास्थ्यको कुरा र पाठेघरसँग सम्बन्धित कुराहरूलाई सम्बोधन गर्ने गरिएको छ। त्यसै गरी
तर पनि यहाँ कति उठे नि महिलाहरूले अहिले पनि पाठेघर खस्ने समस्या यतिका धेरै छन्, कहाँ सुविधा पाइन्छ अथवा यो पनि निःशुल्क हुन्छ भन्ने कुरा समेत महिलाहरूलाई थाहा छैन भन्दा महिला विकास कार्यालयले महिलाकै लागि काम गर्ने संस्थाको यो दायित्व होइन उहाँहरूलाई जानकारी दिनु?
हामीले जानकारी दिएका छौँ। जस्तो हामीले लैङ्गिक प्रजनन स्वास्थ्य भन्ने 7 दिनका तालिम प्याकेजहरू हुन्छन् जुन गाउँ गाउँमा सञ्चालन गर्ने गरेका छौँ र सङ्ख्यात्मक रूपमा नै भन्नुपर्दा पनि अहिलेसम्म 3000 जति महिलाले 7 दिने यो पाठेघर खस्ने समस्यासँग सम्बन्धित भएर तालिमहरू पनि प्राप्त गरिसकेको अवस्था छ, जसलाई हामीले एउटा लैङ्गिक अभिमुखीकरणको हिसाबले जेन्डरको विशेषज्ञ प्लस प्राविधिक हिसाबले स्वास्थ्यकर्मी दुवैलाई सँगसँगै राखेर चेतनामूलक कार्यक्रम गराएका छौँ।
नमस्कार, म लालबहादुर रम्तेल, दलित अधिकार कर्मी। यहाँले भन्नुभयो उपचार जिल्ला अस्पतालमा त हुँदैन, प्रत्येक अञ्चल अस्पतालमा हुन्छ भन्नुहुन्छ, फेरि काहीँ नभए भरतपुर पठाइदिए अथवा काठमाडौँ पठाइदिए पनि भन्नुहुन्छ। अब ती अस्पतालमा अनिवार्य गर्ने कि नगर्ने एउटा कुरो, एउटा प्रश्न। अर्को कुरो भन्नुभयो अहिले हाम्रो उदयपुरको पनि अस्पतालको स्तर उन्नति भएको छ, त्यहाँ पनि स्त्री रोग विशेषज्ञको दरबन्दी छ, सिर्फ डाक्टर आउन मान्नु भएको छैन भन्नुभएको छ। यदि उहाँ डाक्टर आउन अनिवार्य छ छैन होइन, पठाउन सक्ने नसक्ने नेपाल सरकारले, यदि आएपछि उदयपुरमै त्यो सुविधा उपलब्ध हुन्छ कि फेरि अञ्चल अस्पतालै या भरतपुर काठमाडौँ नै पुग्नुपर्ने हो? यति प्रश्न मेरो। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
सबैसँग कुरा गर्दाखेरि पाठेघर खसेका समस्या भएका महिलाहरूसँग कुरा गर्दाखेरि के आएको थियो भने थाहा नै भएन, पाठेघर खसेको भन्ने कुरा नै थाहा थिएन मलाई, पछि थाहा भयो भन्ने कुरा भयो। मलाई जोड्न मन लाग्यो, म जति बेला 8 कक्षामा पढ्थेँ त्यति बेला चाहिँ हामीले कक्षामा पढ्दाखेरि रजस्वला भन्ने टपिक्स पढ्नु पर्थ्यो स्वास्थ्यमा, तर सरले रजस्वला भन्ने टपिक्स पढाउनु भएन कि। अघिल्लो दिन साथीलाई सोधेँ पढाइसक्नु भयो सरले यो त भन्ने भने कि, अनि भोलिपल्ट के हो यो भनेको भनेर सोधेँ, जब कि मलाई थाहा थिएन त्यो भनेको के हो। उसले भने पछि चाहिँ यो मिन्स भएको हो भनेर भने कि, जबकि रजस्वला भन्ने टपिक चाहिँ स्कुलमा राम्रोसँग पढाइँदैन, पाठेघर खस्ने समस्याको बारेमा कसरी पढाइन्छ त्यो पढाउनको लागि शिक्षकहरूलाई चाहिँ एक खालको ट्रेन पढाउने खालको वातावरण दिनको लागि चाहिँ सरकारले नै केही त्यस्तो खालको नियमावली बनाउने पो हो कि, केही निर्देशिका ल्याउने पो हो कि, नीतिमा केही परिवर्तन गर्ने पो हो कि, चाहिँ विद्यालयमा पढाउनको लागि केही नीति ल्याउन सक्यो भनेदेखि यो महिलाहरूले जति पनि नभनिरहेको स्थिति छ नि, मेरो पाठेघर खस्यो भनेर डराएर लजाएर भन्ने क्रम चाहिँ रोकिन्छ होला, उनीहरूले सजिलै त्यो समस्याको बारेमा चाहिँ बाहिर खुलेर भन्न सक्छन् होला भन्ने लागेको। यति नै हो।
हस्, धन्यवाद।
जागेश्वर सरलाई मेरो प्रश्न छ, जुन हामीले जुन एक दिनमा 12 जना 13 जना महिलाहरूको जुन जुन अपरेसन गरिन्छ नि, यो वैज्ञानिक कारणले कतिको यो राम्रो छ?
पहिला चाहिँ एकै दिनमा 12वटा 14वटा 15वटा एकैजना सर्जनले अपरेसन गर्ने पनि थियो र अहिले चाहिँ हामीले यसको मापदण्ड बनाएका छौँ र त्यो मापदण्डमा दिनमा 6वटासम्म अपरेसन गर्न पाउने बनाएका छौँ।
धेरै जिल्लाहरूमा, सुर्खेतमा पनि अन्य जिल्लाहरूमा पनि पाठेघरको अपरेसन गर्नका लागि पैसा र राजनीतिको खेल ठुलै हुने गर्छ। हामीले दुईटा डाक्टरले एक दिनमा 50वटा अपरेसन गरेको रेकर्ड पनि हामीसँग छ। के कारणले प्राइभेटलाई यहाँहरू महिलाको अपरेसन गर्नलाई जिम्मा दिनुहुन्छ, तर त्यहाँ चाहिँ पैसाको खेल हुँदा पनि सरकार मूकदर्शक भएर बसिराखेको छ नि?
अब यसमा यो चाहिँ पोहोर सालदेखि यता भनेको यो जुन रनिङ इयर छ यसपछि हामीले कुनै पनि प्राइभेट अस्पताललाई चाहिँ अपरेसन गर्ने स्वीकृति दिएका छैनौँ, सबै सरकारी अस्पताललाई मात्रै स्वीकृति दिएका छौँ र यसको चाहिँ स्तरीय मापदण्ड चाहिँ बनाइएको छ, मापदण्ड लागू हुने क्रममा छ, यो वर्षदेखि लागू भयो। त्यसो भएर पहिला 12,000 15,000 मान्छेको अपरेसन गर्ने प्लान गरिएको थियो पहिला पहिलाको वर्षहरूमा र यसपटक 4500 जनाको मात्रै गर्ने।
डाक्टर चुमनलालजीलाई यहाँलाई प्रश्न आएको छ।
अब यसभन्दा अर्को पनि एउटा प्रश्न उहाँले राख्नुभएछ, यो एकदम सान्दर्भिक र नेपाल सरकारले सम्बोधन गरेको कारणले पनि यसलाई मैले अझ प्रस्ट्याउन चाहेको हो। जस्तो कि स्कुलको विद्यार्थीहरूमा टिचरले पनि पढाउनलाई सङ्कोच मान्ने र विद्यार्थीले पनि त्यो च्याप्टरलाई चाहिँ छोड्ने र टिचरले पनि नपढाउने, त्यसको लागि साथी शिक्षा कार्यक्रम नेपाल सरकारबाट राखिएको छ र अहिलेको यो जिल्लामा 24वटा विद्यालयमा यो कार्यक्रम हामीले राखेका छौँ। कस्तो हुन्छ भने एउटा 8 क्लासकोमा एकजना छात्र, एकजना छात्रा र एकजना टिचर स्वास्थ्य शिक्षा पढाउने शिक्षकलाई हामीले तालिम दिन्छौँ। त्यसो भएरले टिचरले के हुन्छ, छात्रले आफ्नो समूहमा, छात्राले आफ्नो समूहमा प्रजनन स्वास्थ्यसँग सम्बन्धित कुराहरू गर्छन् र त्यसको सहजीकरण स्वास्थ्य शिक्षा को शिक्षकले गर्नुहुन्छ र यो 8 पछि 9मा जान्छ, त्यो उसैले फेरि गर्छ, 9 पछि 10मा जान्छ। र यो जुन अघि कुरा निकाल्नु भयो थियो, यो चाहिँ अहिले यो कार्यक्रमले पाठेघर झर्ने समस्यालाई पनि केही न केही हदसम्म यसले सहयोग पुर्याउँछ जनचेतनाको हकमा चाहिँ।
अहिले चेतनामूलक कार्यक्रम पनि छैन, अपरेसन पनि शिविर मार्फत गरियो तर मोनिटरिङ चाहिँ गरिएन, जसका कारणले महिलाहरूको स्वास्थ्य झन् खतरामा भयो। पहिला गरेका अपरेसनलाई अहिले कसरी मोनिटरिङ गर्नुहुन्छ यहाँहरूले?
मोनिटर गर्नुमा त एउटा मोनिटर भनेको त के छ भने त्यसको लागि अहिले अपरेसन पछि जुन 3 देखि 5 दिनसम्म बस्नुपर्छ त्यहाँ भइ नै हाल्छ।
शिविरमा त त्यो व्यवस्था पनि थिएन, तिनको स्वास्थ्यलाई अहिले कसरी मोनिटर गर्नु भएको छ भनिदिनुहोस् न।
होइन, अब शिविरमा हामी यहाँ जिल्लामा शिविर अहिलेको हकमा हामीले गरेका छैनौँ।
अहिले थिएन, गत वर्ष त धेरै महिलाहरूको अपरेसन गरियो नि, त्यसको मोनिटरिङ अहिले गर्नुहुन्छ कि गर्नुहुन्न?
हो, अब हाम्रो जिल्लामा हामी के हुन्छ, अब एउटा के हुन्छ भने एउटा एक्टिभ हुन्छ, एउटा प्यासिभ हुन्छ। एक्टिभली के हुन्छ, हामी हाम्रो एक्टिभ कार्यक्रम त्यो के हुन्छ मोनिटरिङ गर्नेको मेकानिजम छैन। प्यासिभली बिरामी आयो भने हामीले बिरामीलाई के हुन्छ सेवा चाहिँ दिएका छौँ।
शर्मिलाजी, यहाँको व्यक्तिगत के हुन्छ, यहाँले अब के गर्यो भने यो दीर्घकालीन समस्याको समाधान हुन्छ पाठेघर खस्ने समस्या?
यसको लागि त चेतनाकै कुरा सबैभन्दा पहिलो हो होइन। अनि त्यस पछाडि सबैभन्दा ठुलो कुरा अब चेतना, त्यसपछि महिला र पुरुषमा गरिने विभेद जुन छ, जबसम्म यो विभेद हट्दैन तबसम्म चाहिँ यो समस्या समाधान हुनको लागि चाहिँ गाह्रो छ।
हजुर, अन्त्यमा डाक्टर जागेश्वर गौतमजीलाई, यो केही हजार मानिसमा चाहिँ HIV भयो, यो राष्ट्रिय समस्या भयो, राष्ट्रिय मुद्दा भयो, HIV AIDS चाहिँ हटाउनुपर्छ, न्यूनीकरण गर्नुपर्छ भनेर, तर 6 लाख महिलाहरूको पाठेघर खस्ने समस्या छ भनेर यहाँहरू नै त्यो रिपोर्ट निकाल्नुहुन्छ, तर यो राष्ट्रिय समस्या हो भनेर यसलाई दीर्घकालीन समस्याको समाधान गर्नतिर सरकारका नीति पनि छैनन्।
सेफ मदरहुड होइन, सेफ वुमेनहुडको कन्सेप्ट आएको छ अहिले। महिला जन्मेदेखि मर्ने बेलासम्म स्वस्थ हुनुपर्छ भन्ने कन्सेप्ट आएको छ। त्यो कुरालाई म ध्यान दिन चाहन्छु र म यहाँलाई के निवेदन गर्न चाहन्छु भने आजभन्दा 20 वर्ष अगाडि एकजना महिलाले 5.6 5.6 बच्चा जन्माउनु पर्थ्यो भने त्यो घटेर आज 2.6 आएको छ। यो कहाँबाट आयो? यो नेपाल सरकारले नगरेर त आएन, आङ खस्नेको मात्रै नआएको होला। हिजो चाहिँ 1 लाख बच्चा जन्माउँदाखेरि आमा 850 जना मर्थे, अहिले घटेर 171 जना भएको छ। यो पनि सरकारले गरेर भएको हो। हिजो चाहिँ सरदर चाहिँ म्यारिजेबल एज 15 वर्ष थियो, आज बढेर 19 वर्ष भएको छ। यो पनि नेपाल सरकारले गरेर भएको। तर साथसाथै म के कुरा भन्न चाहन्छु भने छोरा वा छोरी जन्मेदेखि नै हामी विभेद गर्नु भएन हुन्छ।
सरकारको प्रतिबद्धता जाहेर गरिदिनुहोस् न, के गर्नुहुन्छ भनेर।
नेपाल सरकारले, मलाई 1 मिनट मात्रै माफ गर्नुहोस्, नेपाल सरकारले स्वास्थ्यमा जम्मा 5.6% मात्रै बजेट छुट्याएको छ, 5.6%।
हजुर,
अब हामीले आशा गरौँ यो 5.6% बजेटलाई बढाएर कम्तीमा 10% पुर्याओस्। विश्व स्वास्थ्य सङ्घको सङ्गठनको सुझाव अनुसार 10% पुर्याउन सक्यो भने मलाई लाग्छ अहिलेसम्म हामीले जति काम गरिरहेका छौँ यी कामलाई अझ द्रुततर गतिमा हामी अगाडि बढाउन सकौँ। हामी चाहिँ डेडिकेटेड छौँ, हामी सेवा थप्न प्रयासरत छौँ, हामीले पुरापुर मेहनत गरेका छौँ, तर कति ठाउँमा हामीले सकेका छैनौँ। नसक्नुका कारणहरू मैले अघि नै भने। तपाईँको चाहिँ स्वास्थ्य संस्था चाहिँ 10 बजेदेखि 2 बजे खुल्छ भने तपाईँले पनि खबरदारी गर्नुहोस्, जनताको हो त्यो स्वास्थ्य संस्था। हामीले सरकारले खोलेको भए पनि त त्यो त जनताको हो नि। जिल्ला अस्पतालमा उपचार हुँदैन भने किन उपचार हुँदैन भने त्यो पनि खबरदारी गरौँ। सरकार भनेको एक्लै कोही होइन। जुन दरमा चाहिँ महिलाहरूको स्वास्थ्यलाई सरकारले प्रायोरिटी दिएको छ, जसरी सुधार भएको छ, यो सुधारलाई अझ बढाउनु पर्नेछ। यो अपुग छ, पुगेको छैन, पुर्याउँ, सबै लागौँ। मेरो विचारमा आउने 10-8 वर्षभित्र एउटा महिला मैत्री बस्न योग्य समाजको निर्माण गरौँ, त्यो कुरा सम्भव छ। हामी सबैले हातमा हात गरेर अगाडि बढ्यौँ भने चाहिँ यो कुरा हामीले प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा हामीले महिलाको पाठेघर खस्ने समस्या कसरी खोज्ने दीर्घकालीन समाधान यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा डाक्टर चुमनलाल दास, शर्मिला निरौला र डाक्टर जागेश्वर गौतम, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा आउनुभएका विभिन्न सरोकारवाला व्यक्तित्वहरू र पाठेघर खस्ने समस्याबाट पीडित महिलाहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज हामीले कार्यक्रममा पाठेघर खस्ने समस्याको समाधानका बारेमा उदयपुरको राजावासमा छलफल गऱ्यौँ। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।